खाजा अहिले चाहिँ अब गर्मी भएकोले गर्दा जुस, चिउरा, भुजिया सबै मिक्स।
हजुर। ए, यो चियाको लागि होइन, जुसको लागि।
होइन, जुसको त्यो खन्ती।
ए, टोपी लाउने? ए उहाँ ए उहाँ हो तपाईँको छोरा। ए, तर यहाँ स्थानीय त्यति निस्किनु भएन है, अरू चाहिँ त्यति आउनु भएन।
अरूदेखि नै एउटा गुरुङ छ यहाँ त।
हजुर। ए अह हजुर।
पनि दिनुपर्छ, तर तड्कारो रूपमा। हिजो अलिक तड्कारो रूपमा जवाफ पाएन कि, अनि त्यहाँदेखि म दिउँछु भनेर आएको, तर भेट आज आउनु भएन रहेछ हाम्रो घर।
ए, तपाईँले चाहिँ के भन्न मन छ थियो त?
त्यसले यो खडेरीको बेलामा इनकेस पाइप फुटिगयो भने चाहिँ हामीलाई ठुलो समस्या हुन्छ भन्नेको कारणले पनि हामीले मेनुअली गरौँ भनेर मेयर साहबलाई हामीले पनि भनेका छौँ सर।
अँ हजुर। ए हजुर
अलिकति यहाँदेखि।
हजुर, यो तपाईँहरूको प्रत्यक्ष निगरानीमै काम भइरहेछ नि?
हजुर, डेली नै आइरहेको छु, हिजो नै आएको थिएँ, आज पनि आइरहेको छु।
हजुर। अह ल दर्शक महानुभावहरू, अहिले जेसिबीले पनि धमाधम यो माटो पन्साउने काम गरिरहेको छ र यहाँ अहिले श्रमदाताहरूको लागि खाजा लिएर आउनु भएको छ शिवनाना। पर शिवनाना हुन्छ यहाँ खाजा, चिउरा, चाउ चिउरा, चिया होला। खाजा के के छ खाजामा? र जेसिबीले यसरी धमाधम पन्साउने काम गरिरहेको छ यो माटोलाई। यता प्रहरी निरीक्षक, नगर प्रहरी निरीक्षक स्वयं हुनुहुन्छ।
अन्त आउनु।
नाना, के के खाजा लिएर आउनु भएको छ आज?
हजुर, खाजा अहिले चाहिँ अब गर्मी भएकोले गर्दा जुस, चिउरा, भुजिया सबै मिक्स।
हजुर। ए, यो चियाको लागि होइन, जुसको लागि।
होइन, जुसको लागि हो।
ए ल, खाजा लिएर आउनु भएको छ, जुस रहेछ। दिनेश दाई पनि आउनुहुन्छ।
यहाँ मैले
नमस्ते नमस्ते, जुस देखाइदिनुहोस् त। ल जुस ट्याङ। ल श्रमदाताहरूलाई खाजा लिएर शिवनाना आइपुग्नु भयो। धमाधम अब चिउरा भुजा, चिउरा चाउचाउ र जुस रहेछ गर्मीको बेलामा बाँड्दै हुनुहुन्छ शिवनानाले यसरी। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो किशोर अधिकारी, हाम्रो इन्जिनियर, उहाँ आउनुभएको छ। प्राविधिक पनि फिल्डमा यसरी खटिराख्नु भएको छ निरन्तर। उहाँ हिजो पनि आउनुभएको थियो। र यसरी धमाधम मेयरज्यू यहाँ बिहानदेखि नै खटिसक्नु भएको छ। ड्रेन निकै ठुलो बन्दैछ पक्कै पनि, हामी देखिरहेका छौँ।
नम्बर वार्डदेखि आएको, 15 नम्बर चण्डीका मार्ग।
15 नम्बरबाट, ए 15बाट यहाँ श्रमदान गर्न आउनुभयो।
हजुर हजुर,
किन दाइ उता 15बाट किन यहाँ 10को लागि आउनुभयो?
यो श्रमदान अभियान हो, 15-10 भन्ने यो छुटाउने चाहिँ ऊ छैन हौ, सबै हाम्रै धरान हो।
हजुर।
त्यही भएर अब हामी चाहिँ श्रमदानको लागि आएको।
हजुर।
म चाहिँ
यो विकास गर्ने कुरामा होइन, वडाले फरक, भूगोल फरक परे पनि धरानै विकास गर्ने हो।
विकासको क्रममा हाम्रो अर्क साम्पाङको एउटै हो, हाम्रो धरान हो जोसुकै पनि।
हजुर
र अर्क साम्पाङको अभियान मेन उहाँको अभियानमा चाहिँ जुट्नलाई आएको।
हजुर हजुर, पक्कै पनि होइन। र यो आज त हिजोभन्दा निकै दोब्बरै श्रमदाताहरू आउनु भएको छ।
आज योभन्दा धेर हुनुपर्ने मेरो विचारमा, तर धेरै भएको छैन।
अब बिहान अलिकति होइन, सबैलाई अब काममा पनि जानु पर्यो।
हिजो अलिक यहाँनिर यो वाद विवाद पनि भएको जस्तो देखेँ, त्यही भएर म चाहिँ हिजो चाहिँ आइनँ।
हजुर। तपाईँ हिजो चाहिँ आउनुभयो कि भएन? ए
त्यही भएर आज चाहिँ त्यो वाद विवाद भएको कारणले खै आज पनि हुन्छ कि, आज पनि निकै देखाउँ भनेर आएको, तर खै भएन हौ, आज आएन।
आज भएन। जे होस्, विवाद नभएकै राम्रो होइन, विकासमा विवाद नहोस्।
विवाद नभएकै राम्रो होइन। उस्तै मान्छेलाई त अब त्यसको जवाफ पनि दिनुपर्छ, तर तड्कारो रूपमा।
हजुर।
हिजो अलिक तड्कारो रूपमा जवाफ पाएन कि, अनि त्यहाँदेखि म दिउँछु भनेर आएको, तर भेट आज आउनु भएन रहेछ हाम्रो वडा।
ए, तपाईँलाई चाहिँ के भन्न मन छ थियो त? के भन्न मन थियो तपाईँलाई?
उसले शिक्षा जानेको छ छैन, विकासको कति जानेछ वडा अध्यक्ष जस्तो मान्छे, अब उसको कुरा चाहिँ नगरौँ होइन अहिले।
हजुर।
अब ठिकै छ, सबै जुटेर काम गर्नुपर्छ,
पक्कै पनि विकास फुटेर होइन जुटेर गरौँ।
सबै जुटेर काम गर्नुपर्छ, देशको विकास जुटेर गर्नुपर्छ।
पक्कै पनि। हुन्छ दाजु, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हजुर, हस्।
ल, उहाँ धरान 15बाट आउनुभएको रहेछ। भूगोलले भौगोलिक रूपमा फरक वडा भए पनि धरानै बनाउने हो, धरानकै विकासको लागि हो, त्यसले गर्दाखेरि म आएको हुँ भनेर भन्नुभयो। र हिजोको त्यो घटना देखिसके पछाडि पनि उहाँलाई चाहिँ अझ आउनु मन लाग्यो भने यहाँ हाम्रो किशोरजी के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
मेजरमेन्ट हुँदैछ
हजुर। ए, यो बार हटाउनु पर्ने भयो?
थोरै, यो कर्भमा मात्रै हो, माथि मुखमा त्यसरी बाटो माथि कनेक्सन गर्ने ठाउँ अलिकति यहाँदेखि।
हजुर। ए हजुर हजुर, यो तपाईँहरूको प्रत्यक्ष निगरानीमै काम भइरहेछ नि?
हजुर, डेली नै आइरहेको छु, हिजो नै आएको थिएँ, आज पनि आइरहेको छु।
हजुर। यो कस्तो बन्दैछ, कसरी बन्दैछ त्यो बारेमा अलिकति भनिदिनु न।
यो चाहिँ अहिले श्रमदानबाटै गर्ने मेयर साहबको अभियानमा जोडिएको छौँ होइन। अब यसमा चाहिँ सबै सामानहरू ढुङ्गाहरू कलेक्सनबाट ल्याइराख्नु भएको छ, मेन पावरहरू श्रमदान गरिराख्नु भएको छ,
हजुर।
सिमेन्ट गिटी बालुवाहरू चाहिँ खानेपानीबाट किन्ने भन्नुभएको थियो। खानेपानीको
खानेपानी बोर्डको जग्गा पर्यो, क्षेत्र भएकोले।
क्षेत्र भएकोले गर्दाखेरि त्यो भएको छ। अनि प्राविधिक सहयोग हामीले गरिरहेको छौँ।
तपाईँ नगरैबाट हो नि?
हजुर, नगर
नगरबाटै हुनुहुन्छ प्राविधिक रूपमा। अब यसको हिजो मेयर साहबले भन्ने सर 1 करोड 44 लाख कति छ अरे होइन एस्टिमेट?
1 करोड 40 लाख हो होइन, बोछा ड्रेनको।
40 लाख। हजुर हजुर।
तर अब कस्तो भयो भने अहिले तत्काल बजेट नभएकोले गर्दाखेरि श्रमदानबाट गरौँ भनेर। हजुर,
हामी यो कि सबै सक्छौँ कि श्रमदानबाट यो खानेपानी बोर्डको क्षेत्र मात्रै?
अब त्यो चाहिँ ठ्याक्कै मैले भन्न सक्दिनँ त्यो चाहिँ होइन। अब मेयर साहब र अध्यक्षज्यूको के कुरा छ, सहकार्य अनि स्थानीयवासीको कुराहरू हुन्छ होइन, त्यसमा गाँसिएको कुरा हो।
हजुर हजुर
अब अहिले चाहिँ खानेपानीसम्मको लागि चाहिँ काम हुँदैछ होइन, त्योभन्दा अगाडिको लागि चाहिँ अब उहाँहरूले जे भन्नुहुन्छ, अब हजुर जे भन्नुहुन्छ, अब हामीले त गर्नुभन्दा गर्ने मात्रै त हो नि होइन।
हजुर। उहाँहरूको बिचमा के अन्डरस्ट्यान्डिङ हुन्छ होइन? अब जस्तो कतिपयको टिप्पणी चाहिँ यो श्रमदानबाट भएको चिज राम्रो हुँदैन, बलियो हुँदैन भन्ने पनि गर्छन्। तपाईँ प्राविधिकको हिसाबले चाहिँ के भन्नुहुन्छ?
अनि त्यो त अब कस्तो हुन्छ नि, श्रमदानले गर्ने काम श्रमदानको मात्रै गरेर यता मिस्त्रीहरू लाएर होइन, त्यो वालहरू लाउनेमा यता चाहिँ मिस्त्रीहरू प्रयोग गरियो भने त राम्रै हुन्छ।
हजुर।
अब सबै श्रमदानले मात्रै भन्दा चाहिँ 100मा 100 श्रमदान हुँदैन नि त। त्यो श्रमदानले चाहिँ बालुवा गिटी कलेक्सन गर्नेदेखि लिएर ढुङ्गा कलेक्सन गर्नेदेखि लिएर मसला बनाउने, मसला बोक्ने होइन, खन्ने कुराहरूमा गर्दाखेरि त ठिकै हुन्छ। त्यो भएर अब टाढो लाउनेहरूमा चाहिँ हेड मिस्त्रीहरू राखेर गर्नुपर्छ, त्यो गर्दाखेरि राम्रै हुन्छ।
पक्कै पनि हो, एकदमै हुन्छ। उहाँ किशोरजी हुनुहुन्छ, प्राविधिक नगरपालिकाको इन्जिनियर। र उहाँले भने जस्तै जस्तो मिस्त्रीहरू त प्रयोग गर्नै पर्यो होइन, त्यहाँदेखि बाहेक अरू ए बहिनी हात काट्लाई सिसा रहेछ यहाँ। र अन्य काम चाहिँ जस्तो ढुङ्गा माटो बालुवा बोक्ने काम चाहिँ होइन श्रमदान गर्ने हो। पक्कै पनि त्यसरी नै अहिलेसम्म भइरहेको श्रमदानको कामहरू निकै बलियो पनि छ। र यो चाहिँ खानेपानी बोर्डको पाइप छ, यसरी यहाँ हामी देख्न सक्छौँ कत्रो ठुलो पाइप छ, यो वास आउट गर्ने पाइप। र यस्तो पाइपहरू ठाउँ ठाउँमा भएको हुनाले अलिकति अप्ठ्यारो छ दर्शक महानुभावहरू। ल 11 नम्बर वडाबाट बमजी पनि आउनुभएको रहेछ। ल एकदमै यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। आज हिजोभन्दा निकै धेरै नै श्रमदाताहरू आउनुभएको छ। यता हाम्रो अलिकति आराम गर्दै हुनुहुन्छ,
हजुर,
खाजा लिनुभयो?
होइन, खाजा हामीले घरैबाट खाएर आएको।
हजुर। ए
यहाँ त अब घर नजिकै छ नि त।
जस हिजो जस्तो केही लफडा भएन, आज स्मुथली काम सुरु भयो।
लफडा हुनु हुँदैन।
त्यही त।
हिजो पनि एकलौटी त्यो अध्यक्षको जिद्दी हो होइन, त्यस्तो जिद्दी गर्नु हुँदैन।
विकासको काम हो होइन?
उहाँले पनि विकासको काम हो। यसरी जनता उठेपछि उहाँले ए जनता यसरी उठेपछि हामीले पनि अलिकति सोच्नै पर्ने अवस्था आयो भनेर सोच्नुपर्ने हो भाइले पनि, वडा अध्यक्षले।
हजुर, एकदमै एकदमै। आखिर उहाँकै क्षेत्रमा उहाँकै वडामा काम हुँदैछ।
उहाँकै एरिया हो, उहाँकै वार्ड हो यो होइन। त्यसले गर्दाखेरि पट्टै सुहाउँदैन त्यसो गर्न चाहिँ। अब बुद्धि पलाउनु पर्यो, अब सिक्नु पर्यो। उहाँले सिक्नु चाहनुहुन्न भने जनतासँग सिक्नु पर्यो नि। मेरोसँग सिक्नु चाहनुहुन्न, मन लाग्दैन भने, इच्छा लाग्दैन भने हामी जनतासँग सिक्नु पर्यो नि। यसरी क्या
काम त अरू पनि धेरै छ नि, किन नदेखेको? यहाँ मैलै मैला छ यहाँनिर, त्यो चाहिँ किन नदेखेको?
कति धेरै कुनै साँच्चै आज यहाँ मैले भने 11 नम्बर वार्ड अध्यक्षको एरिया कस्तो छ मलाई यति थाहा भएन, अलिक टाढा पर्यो। 16 नम्बर 10 नम्बर यो एरिया वार्ड अध्यक्षहरूले सदस्यहरूले के हेरेर बस्नुभएको? यति धेरै मैलो छ कि, यति धेरै मैलो छ कि कति दुर्गन्ध छ। यो किन निगरानी गर्नु नसकेको, यो अचम्म लाग्छ। सरसफाइमा ध्यान दिनु पर्यो। सरसफाइमा ध्यान दियो भने हामी बिरामी हुँदैन, रुगामार्गी लाग्दैन, जस्तै अब झाडापखाला लाग्दैन होइन। त्यो मैलोमा झिँगे भन्केर त्यो घरमा आएर खानामा बस्छ नि त, त्यसले गर्दाखेरि नै हामीलाई डायरिया हुने हो होइन।
बिरामी हुन्छ, हो,
झाडापखाला त्यसै कारणले हुने कुरा हो। त्यो भएको भएर सरसफाइको एकदमै जरुरी छ, सरसफाइ बस्नलाई ध्यान दिनु पर्यो।
त्यता पनि ध्यान दिनु पर्यो होइन?
हजुर,
पक्कै पनि।
बाँच्नु मात्रै होइन, खालि न्यु मात्रै खोज्छ होइन।
बाँच्नु मात्रै होइन,
किन न्यु चाहिँ खोजेको? राम्रो कामको लागि चाहिँ, राम्रो काम गर्नु लागि न्यु खोज्दा चाहिँ साह्रै रिस उठ्छ क्या होइन।
त्यही त भनेको।
नत्र अरू काम थुप्रो छ उनीहरूले गर्नुपर्ने।
उसको लागि भाइले चाहिँ पहिलाको नियमहरू जस्तो लागू गर्नुभएको होला हिजो, त्यो त्यस्तो धमासाले हुँदैन नि, त्यस्तो धमासाले उहाँ चाहिँ एकदमै कसिएर चाहिँ आउनुभएको रहेछ हिजो। तर अब त्यसरी अन्तिममा निराश हुने खालको मान्छेले बोल्नु पनि हुँदैन, त्यस्तो गल्ती पनि गर्नु हुँदैन। भाइलाई अझै पनि हामी बिन्ती गर्छौँ, तपाईँहरू सुध्रिनु होला।
चौरासीमा भ्याकेन्सी राख्नु होला,
चौरासीमा भेकेन्सी राख्नु होला, जनताको पनि चित्त नदुखाउनु होला। जनताले नै चुनेर उहाँ पठाएको हो नि त होइन। विभिन्न किसिम बोल्नु, विश्लेषण गर्नु भनेर पठाएको त होइन नि त उनीहरूलाई। त्यो भएको भएर राम्रो काम गर्ने हो, होसियारी हुनु होला।
राम्रो राम्रो काम गरोस् भनेर हो।
अब बुद्धि विवेक नै रहेछ उहाँको नाम पनि, विवेक हो।
नाम त विवेक हो, तर काम चाहिँ विवेकहीन।
तर अब एकदमै यस्तो चाहिँ त्यसो चाहिँ नगर्नुहोस् भन्छु म, हामी चाहिँ।
पक्कै पनि। हस् हस्, धन्यवाद तपाईँहरूलाई। नमस्कार बोजू, हजुरको घर यो?
ए भात मानि बाबु। हजुर हजुर, गमलामा लाउने माटो पो बोक्नु कि क्या भन्दैछु।
ए यहाँ ए तपाईँको घर अगाडि यहाँ श्रमदान भइरहेछ, कस्तो लागिरहेछ?
एकदम ठिक भइरहेछ हौ बाबु, राम्रै छ नि। अब के गर्नु, यहाँ समस्या थियो नि, रुखहरूले हामीलाई कस्तो तनाव थियो।
हजुर हजुर। ए त्यो सबै हटायो अहिले?
हजुर हटायो नि यहाँ रुखहरू बडा बडा थियो त बाबु, यो तार छुइराखेको रुखहरू पो थियो त, शिरीषको बोटाहरू।
ए हजुर हजुर। ए अनि यो कामलाई कसरी हेर्नु भएको छ? मेयरज्यूले श्रमदान गरेर राख्नु भएको छ।
एकदम राम्रो छ आइडिया त, तर कसैले चाहिँ कस्तो पाराले हेर्छन्, कसैले कस्तो पाराले हेर्छन्, आफ्नो आफ्नो सोचाइराख्ने हेराएर छैन बाबु। मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है।
हजुर खुसी लाग्यो।
मेयरज्यूलाई कसरी हेर्नु भएको छ? उहाँ के गर्दै हुनुहुन्छ जस्तो लाग्छ हाम्रो हर्क साम्पाङ?
मेयरज्यूले एकदम आफै पढेर आफै काम गरेर देखाइ छाड्नु भएको छ नि। विकास चित्र बाटोहरू के पनि बनाउनु भयो, माथि पार्कहरू बनाउनु भएको छ राम्रो राम्रो।
हजुर, सबै भनेपछि सबै हेरिराख्नु भएको छ
हजुर हजुर सबै राम्रै छ नि।
पक्कै पनि होइन? हजुरको नाम?
मेरो नाम मिना कुमारी राई।
ए घरमा कतिजना को को बस्नुहुन्छ त?
मेरो अहिले 4-5 जनाको परिवार मात्रै छौँ नानी, 5 जनाको परिवार।
ए 5जनाको परिवार।
छोरा बुहारी छन्, कान्छा छोरा पनि ऊ त्यहाँ लागिरहेछन्।
हजुर हजुर।
यो टोलवासीहरू चाहिँ एउटा भुत्लो पनि देखिनँ यहाँ।
ए हो,
यो टोलवासीहरू 2 जना छ, एउटा गुरुङ थियो हिजो पनि लागेको।
हजुर। ए अनि तपाईँको छोरा हो?
ऊ माथि ऊ त्यो खन्ती खन्ती।
तपाईँको छोरा खै कुन चाहिँ टोपी लाउने?
मेरो कान्छा छोरा ऊ त्यो खन्ती खन्ती खन्ती।
ए उहाँ ए उहाँ हो तपाईँको छोरा। ए तर यहाँ स्थानीय त्यति निस्किनु भएन है, अरू चाहिँ त्यति आउनु भएन।
हजुर खै अरूदेखि नै एउटा गुरुङ छ यहाँ त लाग्छ।
हजुर। ए
हिजो फोहोर मैला टिप्दैछ, कहाँ छ त्यो गुरुङ?
किन आफ्नै घर अगाडि यसरी काम श्रमदान भइरहँदा किन ननिस्केको होला?
ऊ अरे नि त खै के के भन्छन् बजेट छ अरे थुप्रो, त्यो बजेटमा मात्रै काम गराउने अरे भनेर भन्छ रहेछ त्यो। ऊ चाहिँ के अरे अध्यक्ष, वडा अध्यक्ष।
वडा अध्यक्ष? हजुर। ए
वडा अध्यक्ष पनि त राई नै हो त, किन राई राई नमिलेको होला उनीहरूको बाटो कि?
तैँले धेर खान्छस् मलाई दिँदैनस् भनेर हो। किन होला त यस्तो?
तपाईँलाई पनि त्यो चाहिँ चित्त बुझेन?
त्यो चाहिँ अलिक चित्त बुझेन। त्यो पनि मेरो आफन्तै पनि हो, राई भाइहरू अध्यक्ष
हजुर। ए हजुर, उहाँलाई के सुझाव दिनुहुन्छ त तपाईँ?
अध्यक्ष मिलेर गर्नु नि त। अब बजेटै छैन भने बाँकी साँकी पनि गराउँदै गर्नु, बजेट आएको बेला गर्नु भन्नु लाग्छ नि। माटो बिचराहरू गमलामा लाने माटो भर्दैछ, म पनि बोक्नु पर्यो भन्दै थियो।
बोक्दा हुन्छ होला।
लानुहुन्न खोइ बहिनीहरू त्यो गुरुङ त्यो पल्लो
हजुर।
कता गयो यहाँ अहिले देखेको
ए यहीँ हुनुहुन्छ होला।
यहीँ।
ल, हाम्रो यो खानेपानी बोर्डको स्टोर किपर हुनुहुन्छ गङ्गा सर। गङ्गा सर, यो खानेपानी बोर्ड क्षेत्रमै पर्यो होइन त?
पर्यो हजुर,
यो यसको खर्च तपाईँले बेहोर्ने हो बोर्डले?
यो विषयमा अहिले निश्चित भइसकेको छैन सर।
जस्तो ढुङ्गा अनि सिमेन्टहरू होइन, सिमेन्टहरू त किन्नु पर्यो होला।
ढुङ्गाहरू श्रमदानबाट धेरै आइरहेको छ। अब सिमेन्टको विषयमा पनि निर्णय गरेर सरले भन्नुहुन्छ। ढुङ्गाहरू सबै अस्ति अभियानबाट जुटाएकै आएको छ।
ए हजुर।
अनि अर्को कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यहाँ पानी जेसिबी लगाएको भए हुन्थ्यो, जेसिबीले खनेको भए हुन्थ्यो भन्ने कतिपयहरूको आएको छ कुरा। तर वास्तवमा यहाँ के छ भने यहाँ पाइप छ क्या, यो दुईवटै ट्याङ्कीको कनेक्सन भएको।
हजुर हजुर
यो पानी चाहिँ बिपी क्याम्प लगायत यहाँ धरानका धेरैवटा 10 नम्बरदेखि लिएर 12 नम्बर, 18 नम्बर, 17 नम्बर त्यो बाहेक पनि माथिका ट्याङ्कीहरूमा पनि पानी जान्छ।
हजुर हजुर
त्यसले यो खडेरीको बेलामा इनकेस पाइप फुटिगयो भने चाहिँ हामीलाई ठुलो समस्या हुन्छ भन्नेको कारणले पनि हामीले मेनुअल्ली गरौँ भनेर मेरो साहबलाई हामीले पनि भनेका छौँ सर।
हजुर।
त्यो मेनुअल्ली गर्नुको कारण तपाईँहरूलाई पाइप पनि देखाउनुपर्छ अलिकति भने त्यहाँ भल्भहरू कनेक्सन भइरहेको भल्भहरू पाइपहरू त्यो देखाइदिनु होला सर।
ए हजुर, हो हो हो, अघि देखियो त्यहाँनिर देखियो।
किन मेनुअल्ली गर्नुको कारण के छ भने त्यहाँ सबै यहाँ कनेक्सन भएको पाइपहरू छ क्या, त्यसलाई सायद काहीँ ड्रेनमै पऱ्यो भने पनि हामीले सार्नुलाई पनि हामीले अलिकति अब केही टाइम लाग्न सक्छ, त्यसमा पनि हामी अलिकति हेरिरहेको छौँ।
हजुर। ए हजुर
त्यसले गर्दा थोरै चाहिँ हाम्रो यो चाहिँ नि पाइप कनेक्सन भएको क्षेत्रले गर्दा यो मेनुअली नै गराउने हाम्रो चाहिँ नि योजना हो सर।
हजुर। ए ल, एकदमै त्यही त, हिजो त्यो कुरो पनि उठिरहेको थियो,
हजुर, त्यो किनभने जेसिबी लाउन मिल्छ नमिल्ने होइन, तर पाइपै पाइप छ सर।
तर पाइपै पाइप छ।
एउटा पाइप फुट्यो किनभने खडेरीको समय छ सर, हाम्रो त यहाँ 24 घन्टा पानी आउने ठाउँ, किनभने तपाईँको चाहिँ आइरहेको हुन्छ गइरहेको हुन्छ, तल जङ्गलको ओइलहरूको सबै पानी यहाँ जम्मा हुन्छ। त्यसपछि फेरि माथि सुम्नीमा पम्प गरेर ठेल्छौँ हामी, यो ट्याङ्कीबाट बस्टिङ हुन्छ।
यहाँबाट बुस्टिङ हुन्छ माथि।
त्यो क्षेत्र भएकोले सबै यो पछाडिको ठाउँमा कनेक्सनहरू भएको छ क्या सर।
यहाँबाट कतिवटा वडामा जान्छ पानी? कहाँ कहाँ?
सर यहाँ त यो पानी त प्रायः धरानको 13 र 14 बाहेक सबै ठाउँ पुग्ने हो, किनभने सुम्नीमा पनि यहाँबाट ठेलेर जम्मा हुन्छ।
ए त्यसले गर्दा
सुम्नीमाको ट्याङ्कीबाट पनि हामीले जङ्गलबाट पठाएर सुम्नीमाबाट हामी वितरण गर्छौँ, योबाट पनि खुवाउँछौँ, प्लस यो यतापट्टिको बिपी क्याम्प पनि जान्छ।
ए
बिपी क्याम्पलाई पनि तपाईँको चाहिँ आवश्यक पर्दा उनीहरूलाई पुगेन भने यहाँबाट पठाउने यो पाइप हो सर।
हजुर, ए हजुर,
त्यसले गर्दाखेरि कनेक्सनहरू छ क्या सर। यहाँ छ्यासै भइदिएको भने ठुलै तपाईँको क्षति भले फेरि तपाईँको हप्तौँ 10 दिन चाहिँ पानीलाई सर्टेज हुन्छ, त्यो कारणले गर्दाखेरि मेनुअली
श्रमदान गर्नु परेको, मान्छेले नै काम गर्नु परेको।
हजुर मान्छेले यो ठेकदारले नै गरे पनि मेनुअली गर्नुपर्ने काम हो क्या।
ए ठेकदारले नै यो ठेक्कै लगाए पनि यो उसले मेसिन लाउने अवस्था थिएन।
अलि छैन, कनेक्सन छ कि सर, यहाँ धेरै मात्रामा कनेक्सन छ।
ल गजब, साह्रै राम्रो कुरो।
हजुर हजुर सर
अनि सर सुन्नु न, अस्ति कोका टुको पानी आइसक्यो?
आइसक्यो सर।
यहीँ छ,
यहीँ यहाँ अहिले पर अर्को वार्डलाई खुवाइरह होला, तर यहाँ झर्छ, सिस्टम बनिसकेको छ।
यहाँ झर्छ। ओके, ल हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके
ल हाम्रो साँच्चै खानेपानीकै सम्बन्धित उहाँ कर्मचारी र उहाँले जानकारी दिनुभयो यहाँ किन हामीले म्यानुअली काम गर्नु परेको भनेर। यहाँ पाइपको कनेक्सन छ जताततै, त्यसले गर्दाखेरि एउटा मेसिनले मिस्टेक भयो भने अथवा होइन त्यो कुनै एउटा कनेक्सन टुट्यो भने खानेपानीको अहिले खडेरीको बेलामा हाहाकार हुन्छ। त्यही भएर हामीले हातैले काम गर्नु परेको, ठेकदारले गरे पनि ठेक्का लगाए पनि यो उसले मेसिनले गर्न सक्दैन थियो भन्ने कुरा उहाँले गर्नुभयो। निकै नै महत्त्वपूर्ण जानकारी आदर्श महानुभावहरू। यो एकदमै हिजो हाम्रो वडाध्यक्षज्यूले होइन त्यो किन जेसिबी नलाएको भन्ने यो हामीले काउन्टर दिएको त होइन, तर रियालिटी चाहिँ यस्तो छ है भनेर हामीले तपाईँहरूलाई जानकारी दिन खोजेको मात्रै हो। र यो पक्कै पनि उहाँले पनि यो थाहा पाउनुपर्छ र उहाँले भने जस्तै ठेक्कै लगाए पनि आखिर यो मान्छेले नै काम गर्नुपर्ने रहेछ र रियालिटी चाहिँ यो है, किनभने सबैलाई भ्रम पनि हुनसक्छ नि त होइन। त्यसले गर्दाखेरि आदर्श महानुभावहरू, अहिले हामी नारायण पथको यो क्षेत्रबाट तपाईँहरूलाई यो देखाइरहेका छौँ। र यहाँ हाम्रो दाइ
हामीसँग गुणस्तरीय हिँडे, हामीसँग नगरको इन्जिनियर छन्, त्यस कारणले उहाँले त्यस्तो खासै अनर्थ नलिनु होला, जो अनर्थ अफवाहहरू नफैलाउनु होला भन्छु।
अलिकति अनुभवी र श्रमदाताले अनुभव छैन।
होइन, भन्नु मतलब उहाँ त्यो इन्जिनियर अनुभवी होइन होला। उहाँ भएपछि उहाँ हामीले जो यहाँ श्रमदाताहरू मध्येमा हामीले जो मिस्त्रीहरू हाम्रो हाम्रो मिस्त्रीहरू छ नि, उहाँहरूले गर्ने हो नि त त्यो त। यति लामो उहाँले यति लगा, इन्जिनियरले यति गिटी यति बलुवा यति चाहिँ नि सिमेन्ट लगा भनेर भन्नुहुन्छ, त्यही अनुरूप त भन्छ। अनि कि त्यो चाहिँ ठेक्कामा लाउँदा चाहिँ कि उनले अलग्गै एकदम कम्प्युटरमा जोखेर लाउने त होइन होला, होइन र? त्यो त्यस्तै गरेर लाउने हो। त्यही इन्जिनियरले भनेर त्यहाँ पनि लाउने हो, त्यही इन्जिनियरले भनेर यहाँ पनि लाउने हो।
भनेपछि उहाँहरूले आज खाल्टो मात्रै खन्नु, सबै काम त अरू विज्ञहरूले गर्नुहुन्छ,
होइन? हजुर, अब त्यसमा सबै काम हामी नै गर्छौँ गर्न त, तर त्यो के अरे आधिकारिक जसले अनुभव छ इन्जिनियरले, त्यो हाम्रो मिस्त्री हुन्छ, उहाँहरू लगाएर हामीले बोक्ने उचाल्ने मुछ्ने कामहरू त हाम्रो छ नि त धेरै।
विज्ञहरूले गर्नुहुन्छ।
फेरि यस्तो पनि होला नि त दाइ, श्रमबाट बनाएको चाहिँ 20 वर्ष टिक्यो, बनाएको चाहिँ 5 वर्षमा भत्कियो।
र उहाँले चाहिँ यो हाम्रो श्रमलाई बाँड्नको लागि, असफल बनाउनको लागि चाहिँ उहाँले त्यो भन्नु खोज्नु भएको होला। तर
होइन, मतलब श्रमबाट बनाएको चाहिँ 20 वर्ष टिक्दो रहेछ, ठेक्काबाट गरेको त 5 वर्षमा सक्दो रहेछ भन्ने पनि अब प्रायः त्यस्तो पनि देखिएको छ नि त।
होइन
यहाँ ठेकापट्टाबाट त वर्ष दिन 2 वर्षमै भत्किएको छ।
होइन, ठाउँ ठाउँमा त्यो पनि हो, त्यो पनि सम्भावित कुराहरू किन हो भत्किरहेको छ, हो भत्किँदैन।
अब यो त नभत्किए 2 वर्षमा भत्किँदैन, 3 वर्षमा भत्किँदैन, 10 वर्षमा पनि भत्किएन, 20 वर्षमा पनि भत्किएन भन्ने पनि हुन्छ नि त।
फेरि अर्कोपल्ट कहाँबाट फेरि कहाँबाट फेरि अर्कोपल्ट कहाँ त्यो प्रोजेक्ट लिएर लगाउने त, त्यस्तो पनि हुनसक्छ।
त्यो डर पनि हो।
हो, त्यो पनि हुनसक्छ, त्यसमा होइन भन्दिनँ।
सकिन्छ, कति टाइम लाग्छ के अब यो काम?
अनि यस्तो यस्तो आधिकारिक ठ्याक्कै भन्न सकिँदैन। अब सब गर्दै जाँदैछौँ, गर्दै जाँदाखेरि तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले संसारमा देखाइरहनु भएको छ कति समय लाग्छ त्यति बेला। अब यही उसले नै कामले यहाँको चाहिँ उसले गर्दा नै तपाईँहरूले त थाहा पाउनुहुन्छ, संसारमा रहेको नेपालीहरूले तपाईँहरूले देखाइदिनुहुन्छ।
हाम्रो दिनेश दाईले पनि आफ्नो कुरा राखिराख्नु भएको छ। र अघि हामीले यो बल्ब जस्तै यहाँनिर बल्ब छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो बल्बहरू ठाउँ ठाउँमा रहेछ यहाँनिर, पानीको बल्ब होइन। त्यसले गर्दा यी बल्बहरूमा क्षति नपुगोस् भनेर नै मानवीय रूपमा मान्छेले नै काम गर्नु परिरहेको आदर्श महानुभावहरू। ल, यहाँ हाम्रो समीरजी पनि धमाधम काम गरिराख्नु भएको छ। यहाँ हाम्रो स्थानीय हुनुहुन्छ सर, तपाईँको नाम?
मेरो राजकुमार राई।
राजकुमार राई।
हजुर
ए, तपाईँको घर यहीँ ठ्याक्कै अगाडि।
हजुर हजुर।
यता यो श्रमदान भइरहेको ठाउँमा स्थानीय निस्किने तपाईँ एकजना देखेँ मैले, अरू कोही छ?
ए हजुर, त्यही अरू पनि आउने कुरो चाहिँ गर्दै थियो हिजो, तर खोइ के भएर आएन होइन।
ए हजुर, ए हजुर
हाम्रो टोलको कुरो चाहिँ हिजो बेलुका गरिरहेको थियो, तर खोइ अहिलेसम्म आएको छैन।
हजुर। तपाईँ चाहिँ किन निस्किन मन लाग्यो त?
अब म त अब किनभने अब आफ्नो घर अगाडि रोड अब चाँडो बन्यो होइन, त्यसको लागि यसो अब श्रमदानबाटै गरिरहेछ भने त स्थानीय त आउनु पऱ्यो नि त।
हजुर, ओहो,
त्यही कारणले गर्दाखेरि अब यसो सबैले गरेको ठाउँमा आफूले नै अलिअलि गर्दाखेरि त्यति धेरै नभए पनि हजुर, त्यही भएर चाहिँ लागि परेको होइन।
किन नगरौँ भन्ने। हजुर, तपाईँ गोर्खा राइफलको लगाइराख्नु भएको छ?
यो टोपी मात्रै हो।
ए, टोपी मात्रै? ए, तपाईँ आफै त होइन।
हजुर हजुर
ए, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त यो मेयर हर्क साम्पाङको श्रमदानलाई, अभियानलाई? यहाँ मात्र होइन अरूतिर पनि गरिराख्नु भएको छ होइन अभियान।
हजुर हजुर,
तपाईँको धारणा चाहिँ के छ यो काम?
एकदम अब यो श्रमदानबाट धेरै राम्रो काम हो। अब यो
हजुर, राम्रो काम हो है।
धेरै राम्रो काम हो। हजुर, यहाँनिर के त्यस्तो उयो नै छैन अब भनौँ न, श्रमदानबाट गरेको कामहरू अहिलेसम्म राम्रै भइरहेछ सबै ठाउँमा होइन, यहाँ मात्रै होइन अरू अरू ठाउँतिर पनि ठिकै छ।
हजुर हजुर हजुर,
हर्क साम्पाङ मेयरज्यू होइन।
हजुर, एकदमै हुन्छ।
ल हाम्रो भुपू साथीहरू
तपाईँलाई मैले डिस्टर्ब गरिनँ। अब उहाँ राजकुमार राई स्थानीय, ठ्याक्कै उहाँको घर यही हो।
अलिकति
अघि मैले उहाँको आमासँग पनि कुरा गरेको थिएँ, त्यही भएर मेरो छोरा पनि त्यहाँ छ भनेर उहाँले कस्तो गर्वले काम गरिराख्नु भएको थियो। र
नाना सेवा।
ज्ञान सर, आज त हिजोभन्दा बृहत भयो नि त श्रम।
हजुर बृहत बृहत हजुर, एकदम हाँसेर नाच्दै पनि गर्दैछन् कसैले है।
अह अह
यस यो देशमा तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ दह्रो देशव्यापी नै हुनुपर्छ, यसरी काम हुन्छ।
हजुर, अह अह
ल हेर्नुहोस् त, यो यदि तपाईँ चाहिँ यहाँको उपभोक्ता जो हुनुहुन्छ होइन, उहाँहरूले मात्रै हामीले देश विकास गर्छौँ ल गर्नुपर्छ भनेको भए हुन्थ्यो त, हुँदैन थियो नि होइन।
अह अह,
तर तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम यहाँ आइसक्यो है भनेपछि तपाईँ चाहिँ सबै तपाईँ चाहिँ उपस्थित के।
ओहो, कस्तो गजबको कुरा तपाईँले गर्नु हो। मेयर साहबले हर्क साम्पाङ रेभोल्युसन टिम बनाउँछु भन्दै हुनुहुन्छ।
हजुर
अहिलेसम्म ब्रिटिस र इन्डियन आर्मीको मात्रै होइन एक्सहरूसँग बस्नु भएको छ, तर यो चाहिँ अब टिमै भयो यो।
हजुर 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 हजुर, टिमै यो सबै तपाईँ चाहिँ।
ओहो,
र तपाईँ चाहिँ एउटा भनौँ न, कुनै पनि देश विकास गर्नुको लागि चाहिँ एकजनाको नाम चाहियो नि त होइन।
अँ हो
एकजनाको नाम लिएर तपाईँ चाहिँ देश विकास गर्यो भने चाहिँ तपाईँ चाहिँ राम्रोसँग हुँदो रहेछ।
हो, लिडर एकजना।
र हजुर लिडर एकजना।
हजुर, हो,
र सम्पूर्णलाई म के भन्न चाहन्छु भने हजुरको मिडिया मार्फत सबै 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 धराने युवा मात्रै नभएर अल नेपालको युवा अथवा भनौँ सक्षम नागरिकहरू चाहिँ तपाईँ चाहिँ हर्क रिभोल्युसन टिममा तपाईँहरू हुनुहुन्छ। भारतीय भूपू, ब्रिटिस भूपू, तपाईँको सिङ्गापुर भूपू लगायतका तपाईँ नेपाल आर्मी सशस्त्र पुलिसको भूपू मात्रै उहाँले बोलायो भनेर अथवा उहाँले बोलाएर छलफल गर्यो भनेर तपाईँहरू गुनासो नगर्नु होला। हजुरहरूलाई पनि बोलाउनुहुन्छ, हजुरहरूलाई पनि धेरै समर्थन छ, सपोर्ट छ उहाँको अझै धेरै। हामी चाहिँ किनभने एउटा सानो टिम चाहिँ तपाईँ चाहिँ कुनै बेलामा बोलाइहाल्दाखेरि चाहिँ आइहाल्नुको लागि सजिलोको लागि मात्रै।
क्विक रेस्पोन्स टिम भने जस्तै भन्छ नि, क्युआरटी भन्छ नि।
हजुर हजुर, क्विक रेस्क्यु टिमलाई हजुर। जस्तो कि अब अहिले त पानी पर्यो होइन, पानी नपरिन्जेल त खडेरी थियो, खडेरी लाग्दै गर्दा तपाईँ चाहिँ अब आगो लागि भएपछि त तपाईँ चाहिँ सबैजना आऊ है भन्दै गर्दा त अलिक अप्ठ्यारै हुन्छ होइन, आउनु पुग्नु पनि गाह्रो हुन्छ।
ए आग लागि हुन्छ।
तर तपाईँ चाहिँ एउटा भुपूहरूलाई चाहिँ भनौँ न, एउटा तपाईँ चाहिँ यो एकजना लिडर खडाइसकेपछि एकजनालाई कल गरेपछि हामीले ग्रुप बनाएको छौँ, त्यो ग्रुपमा ठ्याक्क मेसेज लाग्ने बित्तिकै सबैजना 10 मिनटभित्र भेला भएर हामी त्यो ठाउँमा पुग्न सकिन्छ।
टिम छ भने
त्यसरी मात्रै हामीलाई उहाँले बोलाउनु भएको, अन्यथा नसोच्नु होला हजुर अरू सबैले चाहिँ।
हस् ल, thank you, thank you. उहाँ ज्ञान चामलिङ एकदमै उहाँले हर्क साम्पाङ रेभोल्युसन टिमको कुरा गर्नुभयो। वास्तवमा यो अहिले जुन श्रमदाताहरू आउनु भएको छ मेयर हर्क साम्पाङको भिजन बोकेर यो समूह नै टिममा परिणत हुने सम्भावना छ। ल यहाँ हाम्रो दिदी पनि बेल्चा बोकेर। दिदी कहाँबाट आउनुभयो? सब्जी मन्डीबाट। धरान 9 कि 10 पर्यो? 2 पर्छ। ए ल, अनि बेल्चा बोकेर आउनुभयो, श्रमदान गर्ने आउनुभएछ? हजुर,
एकछिन बस्दा बस्दै
अब यहीँ श्रमदान गर्ने। ल हेर्नुहोस्, वार्ड नम्बर 2बाट पनि आउनु भएको छ हाम्रो दिदी, बेल्चा बोकेर तम तयार हुनुहुन्छ श्रमदान गर्न। वडा नम्बर 15बाट आउनुभएको रहेछ दाइ।
हजुर, मेरो रुद्र राई हो।
दाइको नाम के हो दाइ? रुद्र राई। अहिले कसरी आइपुग्नु भयो श्रमदान भइरहेको ठाउँमा?
यो चाहिँ मैले हिजो देखेको थिएँ यो लफडा, त्यो भएर के रहेछ आज के हुँदैछ भनेर चाहिँ यसो हेर्न आएको र काम चलिरहेको रहेछ, राम्रै भयो
यहाँको लफडा हेर्न आउनुभएको? कस्तो लाग्यो काम भइरहेको?
एकदम। त्यो काम
श्रमदानबाट बाटो बन्दै, ड्रेन बन्दैछ।
एकदम यो त राम्रो कुरो हो नि त नि।
अँ
अब जस्तो त्यो हिजो अध्यक्षको हेरौँ न, त्यो के हो पारा, आफ्नै ठाउँ आफ्नो वडा उसले झन् त्यहाँ गर्नुपर्नेमा झन् अब उसले त्यो ठिक होइन नि त।
अँ अँ
यहाँ यत्रो श्रमदाताहरू आएर बजेटले पुगेन भन्ने कुरो गरेर र मेयर साहबले गर्नुभएको भन्ने त्यो राम्रो कुरो हो नि त।
अँ
त्यस्तो विचारमा पनि लफडा गर्छ के गर्ने, उसको सोच कहाँसम्म रहेछ भन्ने कुरो त थाहा पाइहाल्यो नि त, होइन र? त्यही भएर अहिले त्यहाँनिर हेर्नलाई आएको, यहाँ सब भइसकेको रहेछ, हेर्दैछु।
हजुर, ए ल हुन्छ, हस् हस् ल।
ल हस्।
उहाँ हेर्न आउनु भएको रहेछ होइन, हिजो के भएको थियो भनेर। आज हिजोभन्दा एकदमै धेरै श्रमदाताहरू हुनुहुन्छ। ल हाम्रो दिनेश दाई एक अङ्गालो। दिनेश दाई कहाँ हिँड्नुभएको यो बोकेर? ए ल ल, एक अङ्गालो।